हेलो एभ्रिवान, हिजो मैले लाइफ इन्सुरेन्सको कसरी रिप्लेसमेन्ट छैन भन्ने कुरा मैले हिजोको भिडियोमा गरेको थिएँ र आज भने म लाइफ इन्सुरेन्समा के के फ्याक्टरहरू हुन्छ जसले हाम्रो लाइफलाई अगाडि बढाउनलाई मद्दत गर्छ भन्ने कुरा चाहिँ म सेयर गर्न गइरहेको छु। सर्वप्रथम हामीले के कुरा बुझ्नुपर्छ भने लाइफ इन्सुरेन्स सेक्टर भनेको चाहिँ एउटा ट्रस्टेड सेक्टर हो। जसरी हामीले ब्याङ्कमा चाहिँ विश्वास गरेर पैसा राख्छौँ हैन, त्यसै गरी चाहिँ हामीले के गर्न सक्छौँ, ब्याङ्ककै हाराहारीमा रहेको चाहिँ एउटा निकाय हो हैन। यो चाहिँ कस्तो हो भन्दा तपाईँको चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयबाट चाहिँ एकापट्टि बिमा प्राधिकरण हुन्छ भने एकापट्टि राष्ट्र ब्याङ्क हुन्छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई मोनिटरिङ गर्छ भने बिमा प्राधिकरणले बिमा कम्पनीहरूलाई मोनिटरिङ गर्छ। र यसको चाहिँ के हुन्छ, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स गरी दुईवटा पार्ट हुन्छ भने माइक्रो लाइफ इन्सुरेन्स र माइक्रो नन लाइफ इन्सुरेन्स भनेर यो चाहिँ लाइफ इन्सुरेन्सको पनि अर्को चाहिँ पार्टमा रहेर चाहिँ काम गर्छ। जसरी ब्याङ्कको चाहिँ वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स र माइक्रो फाइनेन्स गरेर काम गर्छ। यसै गरी बिमामा पनि life insurance, non life insurance, micro life insurance र माइक्रो नन लाइफ इन्सुरेन्स गरेर यसको चाहिँ कामहरू भइरहेको हुन्छ। अब बाँकी कुरा गरौँ, हामीले चाहिँ बिमा गर्दाखेरि चाहिँ के के बेनिफिट पाइन्छ त लाइफ इन्सुरेन्स गर्दाखेरि। एउटा पहिलो नम्बरमा त के हो त, सुपर सेभिङ, सर्वोत्तम बचत, ताकि यहाँ गरेको बचत चाहिँ जस्तो चाहिँ अरूतिर गरेको बचत हुँदैन, किनकि हामी चाहिँ सेभिङ गर्छौँ तर त्यसलाई हामी खर्च गरिहाल्छौँ। यो चाहिँ के हुन्छ, हामीले 10 वर्ष, 15 वर्ष अथवा 5 वर्ष आफ्नो चाहिँ सिचुएसन हेरेर आफूलाई कुन बेटर लाग्छ त्यो अनुसार चाहिँ हामीले इन्सुरेन्स गर्ने भएको हिसाबले यो चाहिँ के हो त सुपर सेभिङ भनेको त्यो टाइमसम्म चाहिँ हामीले पैसा निकालेर केही काम हामी चाहिँ गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ बनाइएको हो। अब त्यसै गरी अर्को कुरा भनेको चाहिँ के हो छ, इन्भेस्टिङ। अब इन्भेस्टिङमा चाहिँ कसरी कुरा हुन्छ भने जस्तै तपाईँले चाहिँ 5 लाखको बिमा गर्नुभयो, तपाईँको प्रिमियम 35,000 भयो भने तपाईँलाई चाहिँ सम एस्योर्ड भनेको 5 लाखकै सम एस्योर्डको आधारमा चाहिँ तपाईँलाई बोनस डिक्लेयर हुन्छ। त्यो हिसाबले एउटा चाहिँ गुड इन्भेस्टमेन्ट पार्ट पनि भयो। अर्को कुरा चाहिँ के छ, ऋण सुविधा। तपाईँले चाहिँ लगातार के गर्नुभयो, 3 वर्षमा पैसा राख्नुभयो भने के हुन्छ, तपाईँलाई ऋण चाहियो भने सरेन्डर भ्यालुको 90% सम्म तपाईँले चाहिँ ऋण प्राप्त गर्न सक्नुहुन्छ र ब्याज एउटा चाहिँ सर्टेन रेटमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ के छ त अर्को ट्याक्स सेभिङ। तपाईँको चाहिँ इन्कम 6 लाखसम्म छ भने तपाईँले ट्याक्स तिर्नु पर्दैन, 1% मात्रै तिरे हुन्छ भने त्योभन्दा माथि गयो चाहिँ तपाईँको इन्कम 6,40,000 भयो भने तपाईँले 40,000 बराबरको चाहिँ प्रिमियम चाहिँ को चाहिँ ट्याक्स बराबर तपाईँको जुन स्यालेरी एमाउन्ट छ त्यसको चाहिँ ट्याक्स पे गर्नु पर्दैन, तर 40,000 बराबरको के गर्नुपर्ने हुन्छ, तपाईँले इन्सुरेन्स चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को पार्ट छ हाम्रो चाहिँ सेक्युरिटी हैन, ट्याक्स सेक्युरिटीको अथवा सुरक्षाको पार्ट छ। जस्तै तपाईँको चाहिँ जो व्यक्तिले बिमा गरेको छ एक्सिडेन्टल डेथ भयो भने 5 लाखको 10 लाख प्लस बोनस पाउँछ, नेचुरल डेथ भयो भने 5 लाख प्लस बोनस पायो, अपाङ्ग भयो भने त्यही तपाईँको चाहिँ अपाङ्ग भत्ता पाउँछ। त्यसै गरी तपाईँको चाहिँ प्रिमियम राख्नु पर्दैन हैन। त्यसै गरी चाहिँ प्यारेन्ट्सलाई केही भइहाल्यो भने चाहिँ तपाईँको बच्चाले चाहिँ अपाङ्ग भए बापतको सुविधाहरू पाउने, यो सबै कुराहरू चाहिँ के छ त बेनिफिटहरूमा चाहिँ बेनिफिटहरू चाहिँ पाउने हुन्छ। र आजलाई मेरो जानकारी यति नै, फेरि फेरि अन्य भिडियोहरूमा लिएर आउने नै छु। Thank you so much.